र आज चाहिँ हामी आइपुगेका छौँ मलेसियाको निकै सुन्दर र हरियाली बोटानिका पुत्राजाया। आज चाहिँ विशेष हामी पुत्राजाया, यो चाहिँ आधुनिक सहरको रूपमा पनि चिनिन्छ है। आज चाहिँ हामी आधुनिक सहर घुम्न जाँदैछौँ। दाई छत्र, माइला दाई,
सालत हो।
साइला दाई,
पार्लियामेन्ट, यहाँको संसद भवन, यहाँको एम्बिकेसन सबै नै पुत्रजया भन्ने ठाउँमा छ। त्यो हुँदा त्यो संरचनाहरू पनि हामीले भर्सक देख्ने प्रयत्न गर्नेछौँ आज, सायद देख्छौँ होला। अहिले हामी जाँदैछौँ, अहिले एकछिनमा हेरेपछि थाहा हुन्छ। त्यो ठाउँ चाहिँ, त्यही ठाउँमा चाहिँ म उत्रेर हिँडेको छैन, तर विगतमा एक दुई पटक, दुई चार पटक त्यो बाटो चाहिँ हिँडिएको छ। अब हेरौँ, आज चाहिँ त्यही ठाउँ भनेर तोकेर हिँडिएको छ, कस्तो हुन्छ हेरौँ।
ल है,
बाँकी यो सिन बाटो हेर्नुहोस् न, यस्तो राम्रो छ।
बाटो त।
I'm party coded, switch me on and hang on tight. I'm party coded, activated for the night. I'm party coded, wave your hands in flashing lights. I'm party coded, gotta jump if you feel alright. Right now is our only moment. Free ourselves and unplug now. Move your body and shut your mouth. Not so hard if you work it out. Feel it go. Lose control.
र यो पुत्राजाया चाहिँ एउटा आधुनिक सहर पनि भनेर चिनिन्छ। अब सर बोटानिकोहरू घुम्ने हो के कस्तो छ। अनि त्यसपछि
यो हाम्रो पुरानो सहर, यहाँ चाहिँ जुन मेन ठाउँ हो, जसरी हाम्रो काठमाडौँ राजधानी पनि जस्तो सिंहदरबार, संसद भवन, विभिन्न पार्लियामेन्टहरू छ, त्यस्तै ठाउँ यही ठाउँमा रहेको छ र यो चाहिँ विशेष ठाउँ हो। र आज चाहिँ हामी चारजना रमाइलो गर्दै जाँदैछौँ।
माइल्दा हेर्नु न यार,
हाम्रो माल्दै साल्दै साल्दै यति खुसी हुनुहुन्छ र यहाँ कान्छो भाइ पनि लास्टै खुसी छौँ हामी।
ए साइला हेर्नु न यार। ल है गाइज, आज चाहिँ हामी मस्त रमाइलो पुत्राजायाको है।
आज पुत्रजय फाड्ने हो, पुत्रजय फाड्ने हो, आज पुरा फाड्ने हुन्छ।
यस्तो मिठो साउन्ड के, पुरै पिसा फेर्दा पनि साउन्ड यस्तो सिस्टम छ, सुन्नुभयो साउन्ड कति दामी छ हेर्नु त। डेभलप कन्ट्रीको सबै कुरो डेभलप के,
टोससँगले पिसाब फेर्न पनि आनन्द आयो यो सङ्गीत।
कति आनन्द साउन्ड, आहा।
विभिन्न जेल, विभिन्न कल कारखाना, उद्योग जलाउने बित्तिकै त्यो विकास अरे।
त्यो विकास नै विकास त मलेसिया सरकारबाट चाहिँ सिक्नुपर्छ है।
तर यहाँ भने
पुत्राजाया चाहिँ मलेसियाको सङ्घीयता प्रशासनिक केन्द्र हो, जुन क्वालालम्पुरबाट लगभग 25 किलोमिटर दक्षिणमा अवस्थित छ। इस्लामिक मुगल वास्तुकलाहरूले सजाएको छ र क्वालालम्पुरको सबै संवैधानिक राजधानी रहँदा पुत्राजायामा प्रधानमन्त्री कार्यालय, पर्डाना पुत्र, सङ्घीयता अदालतले धेरैजसो सरकारी मन्त्रालयहरू छन्।
यो देशलाई नेपालले धेरै पटक सहयोग गरेर भौतिक तथा आर्थिक दुवै यहाँनिर यो मलेसिया जोगाउनको लागि
यहाँ हाम्रा पुर्खाहरूले
1950-60तिर चाहिँ यहाँनिर नेपाल ब्रिटिस आर्मी ल्याएर नेपाली आर्मीले यहाँको अङ्ग्रेजहरूले कब्जा गर्न खोजेको, चाइनिजहरूले कब्जा गर्न खोजे, विभिन्न व्यक्तिहरूले ज्यानको बलिदान दिनुभएको थियो। त्यस्तै यो ठाउँलाई पनि 1950, 1960 समथिङ 1970सम्म नेपाली सेनाहरू यो ठाउँमा थियो र यो ठाउँलाई सबैभन्दा ठुलो सहयोग गरेको, प्लेन पनि थिएन, जहाजबाट इन्डियाबाट आएर सहयोग गरेर त्यतिखेर चाहिँ मलायको लाउरे भन्ने चलन थियो। कुनै पनि देशलाई अथोरिटी दिएको छैन, सिर्फ नेपालले पाएको छ। सेक्युरिटीमा विभिन्न प्रोपर्टी हेर्ने, विभिन्न प्रोपर्टीको सेक्युरिटी भनेको नेपालीभन्दा अरू देशको मान्छेलाई यो देशमा चाहिँ इन्ट्रीलाई पनि एकीकरण गर्न सफल हुनुभयो। त्यस्तै नेपाल गोर्खाली भन्छन्, तर अब अहिले त गोर्खाली होइन, नेपाली भनेपछि लेबर भन्दा चिन्न थालिसके, अब धेरै पछाडि परिसक्यो अहिले त।
अब चिन्न थालिसके।
तर विगतसम्म चाहिँ हाम्रो इज्जत धेरै थियो। अब चाहिँ कम हुँदै गएको छ।
कम हुँदै गएको छ।
र अब हामी पछि पछि लास्टमा यिनै भाइहरू जस्तो बिकाउने हुने अवस्था छ। देश नेपाल बेचिदियो भने यिनै भाइ अहिले बालबच्चाको हातमा जिम्मा लागेको छ बिचरा, त्यो एउटा गाँजा खाने भाइ अर्को
ल यता झरौँ। यो मानव निर्मित ताल जुन 650 हेक्टरमा चाहिँ फैलिएको छ यो ताल। यो चाहिँ खास यहाँ पहिलोपटक प्रधानमन्त्री तुङ्कु अब्दुल रहमानले नै बनाएको हो यो। र यो पुत्राजयाको सहरलाई चाहिँ तापक्रम सन्तुलित राख्नको लागि चाहिँ यो तालको निर्माण गरिएको भने धेरै नै ठुलो छ, लगभग 650 हेक्टरमा चाहिँ फैलिएको छ यो। यो पुत्राजाया चाहिँ मलेसियाकै पहिलो प्रधानमन्त्री टुङ्कु अब्दुल रहमानले चाहिँ परिकल्पना गरिएको सहर हो है यो चाहिँ। जुन यो मानव निर्मित तालले गर्दाखेरि यहाँको चिसो यति आनन्द छ, ओहो के गर्नु, यो बयान गरेर नै नसकिने ठाउँ छ यो पुत्राजाया चाहिँ।
बयान गर्न
एउटा यो आधुनिक सहर पनि। हेलो एभ्रिवान, यहाँ हामी त यता पुत्रा 4931 हेक्टरको विशाल फैलावट ओगटेको छ र जुन सङ्घीय सरकारले जग्गा खरिद गर्न अघि प्राय ताडको बगैँचा थियो। र यहाँ विशाल हरियाली, रङ्गीचङ्गी फुलहरू, विभिन्न प्रजातिका रुख बिरुवा र रमाइला साइकल ट्र्याक, हिँड्नको लागि फराकिलो बाटाहरू छन् र प्रकृतिप्रेमी, फोटोग्राफी मन पराउने र शान्त वातावरण खोज्ने सबैको लागि यो उत्कृष्ट गन्तव्य हो। यदि तपाईँ पुत्राजाया घुम्न आउनुहुन्छ भने यो पार्कलाई आफ्नो यात्रा सूचीमा अवश्य राख्नुहोस्। बिहान वा बेलुकाको समयमा यहाँको मौसम अझै रमाइलो हुन्छ र त्यसैले घुम्नको लागि त्यो समय उपयुक्त मानिन्छ।
दुवै सल्लो स्टिक खुलेको छ। हे राम सल्लाइ दुवै स्टिक छ यताखेरि।
बोटानिका पुत्राजाया है, यो जङ्गल, यो प्राकृतिक दृश्य हेर्दा त यति लोभ लाग्दो छ कि हाम्रो थापा सर
हेलो गाइजहरू, यो केराङ भन्छ त्यसलाई।
जति हेरे पनि हेर्नु न कत्रो छ कि चारैतिर हरियाली, यति आनन्द छ। आमामामा सेल्फी क्या सुन्दर देखेको यहाँ, यस्तो छ यस्तो छ, आमामामा के गर्नु। एउटा के हो भने विकसित देशको विकसित दिमाग भनेको नि यही हो क्या, जता हेरे पनि हरियाली अनि त्यत्तिकै सुन्दर दृश्य, यस्तो रमाइलो छ, यति सुन्दर छ। यहाँबाट जुन पछाडि देखिने, यो पछाडि देखिने ताल, यो 650 हेक्टरमा फैलिएको ताल, यो सर्लक्कै घुमेर आएको रहेछ कि, यति ठुलो छ यो ताल। आफै आफै स्वर्ग जाने बाटो भने जस्तै हो कि के हो यो?
यतापट्टि देखाउनु न, यतापट्टि दृश्य।
यहाँ नयाँ डिजाइनको यो
कहिले काहीँ हुन्छन् साललाई साइली भाउजूको
ए
अहिले नि घाम लाग्यो
यो घमाइलो आफ्नै ठाउँ अनि रमाइलो
घुम्ला हामी।
लाग्छ नि रमाइलो।
वाह
लौ न माया फेवा तालैमा गाउँ गरे कान्छीलाई त्यो जालैमा। तर के रहेछ यार यो? ल हेर्नु है, यो कस्तो अचम्मको छ कि त्यहाँबाट आएर सर घुमेर आइसकेपछि यहाँ बाटो नै यो अन्तिम, यो के हो यो?
ओ क्यामेरा त आउने कहाँ यहाँ
यसको खासै चिन्दैन है, यो नै अन्तिम बाटो रहेछ क्या यसको। यो अचम्मको छ है यो। म अहिले तपाईँहरूलाई यहाँका सुन्दर दृश्यहरू देखाउँदैछु र अगाडि बढ्छु र भिडियो अन्तिम समय हेर्नुहोला, किनकि अझै धेरै आकर्षक ठाउँहरू बाँकी छन्। ए गाइस आउनु है एकचोटि घुम्नलाई यो ठाउँ।
लास्टै सुन्दर छ।
उफ, यहाँ पनि रहेछ यस्तो घुम्ने ठाउँ, यति दामी।
हा, यो हो नि त आनन्द, कति सुन्दर। ओहो, सबै ठाउँमा व्यवस्थित तरिकाको चिसो आइटमहरू खानालाई चाहिँ राखिदिएको रहेछ यहाँ। कहाँनिर खोइ पैसा हाल्ने, कहाँनिर पैसा हाल्ने खोइ कहाँनिर?
पैसा त्यहाँ कहाँ होला त? के क्युआरमा हुँदैन क्या?
भइसक्यो त, आरएम ठिक छ। पे गरेको देखाउँ न यहाँ। पे भयो, गर्नु, पे गर्नु, सक्सेसफुल भइसक्यो। अब पानी कहाँबाट झर्छ भन्ने कुरो ऊ यहाँबाट झर्छ, ऊ आइसक्यो।
वा, टेक्नोलोजी पनि के हो म्याट, अब कसरी निकाल्ने?
सार्नु न।
ए
पानी निकाल्यो गाइस, हामीले पानी निकाले।
अब पानी पिउनेवाला छौँ।
यो हो नि त्यही पानी पिउने। अब हामी
सोल्टा लिएर स्क्यान गर्नुपर्छ, स्क्यान पे अनलाइन
ओ बाजे, वान बोतल वाटर यार।
सट्ट पारिहाल्नु त, त्यो त झन् महँगो हुन्छ।
सिस्टम
यो चाहिँ क्युआरबाट अनलाइन पेमेन्ट गरेपछि अटोमेटिक यहाँ यो उतापट्टिबाट चाहिँ अटोमेटिक बोतल झर्छ। यो बोतल
यहाँ यहाँ
औ हेर्नुहोस्, यहाँ लाइभ
पनि देखाउनु ल,
यहाँ हेर, ऊ यहाँ माथिबाट
हेर्न सकिन्छ बोतल।
डन, यहाँ डन भइसक्यो। यता देखाउनु न,
Okay, done,
ए ट्रान्जेक्सन सक्सेसफुल।
त्यहाँ कलेक्ट सक्सेसफुल भइसक्यो।
successful.
अब यहाँबाट पानी झर्छ, डिस्पेन्डिङ।
अब यहाँबाट झ्याप्प पानी झर्छ, हेर्नु।
Okay, वा
ऊ यहाँ एउटा
अब दुई बोतल, अब अर्को पनि झर्छ है। यो डिस्पेन्डिङ हुँदैछ।
अर्को डिस्पेन्डिङ हुँदैछ, दुईवटा।
दुई,
अब यहाँबाट निकाल्ने, यहाँबाट
दुईवटा। अब हामीले कलेक्सन यसरी अब हामी पानी पिउँछौँ निकालेर।
अनि
Yes. Oh, yeah. Of course, I want to drink water. Okay.
Welcome.
Sun is falling, speed in the black. Nobody driving, we're in the back. To the end of
अब चाहिँ हामी 650 हेक्टरमा फैलिएको ताल, जुन ताल धेरै ठुलो विशाल छ र यो चाहिँ मानव निर्मित ताल हो। र यो तालको यो पुत्राजाया सहरलाई चाहिँ तापक्रम सन्तुलन राख्ने गर्छ। अब हामी त्यही 650 हेक्टरमा फैलिएको तालको नजिक जाँदैछौँ। अब हेरौँ, तर हामी चाहिँ अहिले बिचमा मात्रै घुमिरहेछौँ। यसको यो क्षेत्रफल चाहिँ सर्लकै यो राउन्डिङै छ कि यो 650 हेक्टर भनेको जमिन थोरै चाहिँ होइन, धेरै ठुलो विशाल छ। यो तालको वरिपरि जुन बाटो बनाएको छ त्यो बाटो चाहिँ यति सुन्दर छ। अनि दुईपट्टि यो बाटोको दुईवटा छेउमा मसिनो प्रजातिको रुख बिरुवाहरूले सजाइएको छ। यो ताल यति सुन्दर छ कि पुत्राजाया मलाई सेम पोखरा फेवा ताल जस्तै लाग्यो।
मलेसियामै हुनुहुन्छ भने पुत्राजाया, यो तामान बोतानी पुत्राजायामा चाहिँ लास्टै रमाइलो ठाउँ छ, घुम्नलाई आउनु होला, घुम्नु होला। हामी चाहिँ अलरेडी घुमेर आज भिडियो बनाउनु लाग्यौँ।
फेवा ताल भन्दा पनि ठुलो छ है। फेको लाइट। अब जाउँ न हामी जुन यो मेन ठाउँमा त्यहाँ जाउँ न घुम्नलाई। अब त्यसमा जाने हो त।
यति रमाइलो भयो, यति रमाइलो भयो। यो ठाउँमा उति पर्खेर पर्खेर आएका रहेनछौँ। आज आउन पाइयो, धेरै खुसी लाग्यो। अब यी खुसीहरू अझै पनि हामी लानेछौँ।
यार हेर्नु न कस्तो डिजाइन निकालेको यो ढोकाहरूमा है, ढोकाहरूमा त्यस्तै भयो। हेर्नु न यो बुट्टा हेर्नु न कति दामी यस्तो यो उ गरेको। त्यहाँदेखि साँच्ची क्या यति सुन्दर छ कि। यो चाहिँ छिप्पेको भाले नै रहेछ, जुत्न खोजिरहेको छ।
त्यो बच्चा भएको।
यस्तो यति सुन्दर छ।
उतैबाट
ऊ त्यहाँबाट गयो भने त्यहाँबाट।
यो धेरै ठुलो रहेछ कि यहाँ घुमेर यताबाट पनि जान मिल्ने रहेछ त।
धेरै ठुलो छ।
ऊ
तपाईँलाई यस्तो यात्रा सम्बन्धी भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो सम्झिने यात्रा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। फेरि अर्को सुन्दर यात्रासँगै भेटौँला।
भेटौँला, नमस्कार।
नमस्कार।